नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो कार्यक्रम NRN TV show clapboard. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रममा आउने गर्छ हरेक मंगलबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो युट्युब र फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। प्रवासमा नेपाली स्वाद, नेपाली स्वादलाई विश्वमाझ पुर्याउने हाम्रो प्रतिबद्धता। The Nepalese Kitchen, Sydney, Australia. मिठो मोमो, मृगको सुकुटी, मुला, बफ लगायत थुप्रै नेपाली खानेकुराहरू र साथमा अचारको लागि हामीलाई सम्झनुहोस्। श्री मोमो हाउस, सिड्नी, रकडेल। सञ्चालक Lila Karki. Mobile number 0403688611, phone number 02838444103।
अस्ट्रेलियाको सिड्नी रकडेलमा अवस्थित श्री मोमो हाउसका सञ्चालक लीला कार्की the Nepalese kitchen मार्फत मृगको सुकुटीसँगै नेपाली स्वादलाई विश्व बजारमा पुर्याउन जोडतोडका साथ लागि परेका छन्।
अनि हाम्रो यो सुकुटी पनि छ तिनवटा स्वादमा। एउटा चाहिँ बफको मसला हालेर रेडी टु it, एउटा चाहिँ मृगको चाहिँ पहिलोचोटि हामीले निकालेका छौँ। यो चाहिँ सायद अस्ट्रेलियामा पहिलो हो, मेरो विचारमा संसारमा पनि पहिलो हो। यो मृगको चाहिँ नेपाली स्वादमा मृगको सुकुटी यो संसारभरि पठाउने हाम्रो उद्देश्यका साथ हामीले निकालेको। यो 2008बाट सुरु गरेको, अहिलेसम्म यो चलिरहेको छ, राम्रो छ, सबैको फिडब्याक पनि राम्रो छ। यो रकडेल मोमो हाउसमा, श्री मोमो हाउसमा चाहिँ हामी बफ सुकुटीको अचार बनाउँछौँ, अनि चिकनको सुकुटी बनाएर त्यसको अचार बनाउँछौँ। अनि हाम्रो यो जहिले पनि नभई नहुने खानामा भेजिटेरियन नन भेजिटेरियन सबैले खानुपर्ने मुलाको अचार पनि हाम्रो आफ्नै स्वादमा बनाउँछ। यो तिनवटा हो मेन फोकस चाहिँ। अनि अरू चाहिँ अब यो टिमुरको छोपको अचार पनि छ, प्लस मोमोको अचार पनि बेच्छौँ। मोमोको अचार दुई थरी छ, टोमेटो गोलभेडाको र अर्को झोल अचार भनेर। अनि अचारमा चाहिँ यति मात्रै हो अहिलेलाई।
नेपाली स्वाद र परिकारलाई विश्वमाझ पुर्याउनु नै मेरो लक्ष्य हो, उनले भने।
मेरो जन्मस्थान दोलखाको फस्कु गाविस 7, कार्की गाउँ भन्ने ठाउँ पर्छ। मेरो नाम लीलाबहादुर कार्की हो। म यहाँ अस्ट्रेलिया आएको 2000मा आएको थिएँ पहिलोचोटि। बस्ने गरी पर्मानेन्टली हिसाबमा चाहिँ 2006को जुलाईमा आएको। त्योभन्दा पहिला नेपालमा पनि रेस्टुरेन्टहरू दुई तिनवटा चलाइसकेको, क्याटरिङ गरेको, प्लस नेपालका सबै नन स्टारदेखि फाइभ स्टार होटलसम्म सेफ काम गरेको। म लगभग 40 वर्ष होला किचनमा काम गरेको। अनि मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यो हामी नेपाली विदेशमा चाहिँ आइडेन्टिटी नभएको जात भएको भएर हाम्रो आफ्नै स्वाद चाहिँ चखाउँदै विदेशीहरूलाई हाम्रो आइडेन्टिटी हो है भनेर भनौँ भन्ने उद्देश्यले मैले यो मोमो भन्ने नाम राखेको। मोमो भन्ने शब्द चाहिँ अहिले अस्ट्रेलियाभरि फेमस छ, तर यसलाई चाहिँ संसारभरि लाने हाम्रो उद्देश्य हो। मोमो चाहिँ एउटा स्वादको बनाएर, एउटा स्ट्यान्डर्ड मेनु बनाएर, अनि त्यसलाई चाहिँ संसारभरि जहाँ बस्नुहुन्छ हामी नेपालीहरूले त्यसलाई टेस्ट गरेर सबैको एउटै स्वाद, सबै ठाउँमा एउटै स्वादको उपलब्ध गराउने हाम्रो उद्देश्य हो।
प्राय प्रवासिनु भएका नेपालीहरूलाई तपाईँ सोध्नुहोस् किन विदेशिनु भएको, प्रायहरूको जवाफ आउने गर्छ धन कमाउन र धन मार्फत आफू र आफ्नो परिवारको जीवन सुखमय बनाउन। एक पक्षबाट यो कुरा पनि सही नै हो, तर प्रवासिनु हुने सबैको लक्ष्य, उद्देश्य र ध्येय भने धन कमाउनु मात्र हुँदैन। मुलुक छोडेर प्रवासिँदा आफूले मुलुकमा जे काम गरिएको थियो वा जुन विधा र पेसामा आफूले आबद्धता जनाइएको थियो, प्रवासमा पनि त्यही क्षेत्रमा सक्रियता हुने समय, परिस्थिति र अवसर भने कमैलाई मात्र प्राप्त हुन्छ। ती कमै नेपालीहरू मध्येका एक हुन् लीला कार्की।
हामी यहाँ वर्षको दुईचोटि लोकल काउन्सिलमा हाम्रो यो मल्टिकल्चरल प्रोग्राम हुन्छ। त्यसमा मोमो टेस्टको लागि नेपाली फुड भनेर हामी मोमो टेस्टिङको लागि सबैलाई दिन्छौँ। मेयरदेखि लिएर सबैजनाले टेस्ट गरिसक्नु भएको छ। प्लस टुरिस्टहरू चाहिँ जो आउनुहुन्छ सिड्नी घुम्न आउनेहरूतिर रकडेल एरियामा, जस्तो युरोपियनहरू धेरै आउनुहुन्छ, प्लस रसियनहरू पनि आउनुहुन्छ। यहाँ आएर एकदम मन पऱ्यो, राम्रो भयो भनेर खाएर फोटो खिचेर लिएर जानुहुन्छ। अनि प्लस यहाँ अस्ट्रेलियामा पनि अर्को स्टेटबाट घुम्न आउनेहरू सबैजनाहरू खुसी हुनुहुन्छ, यो राम्रो छ, यस्तो भेराइटी कहीँ खान पाइएको थिएन, यहाँ आएर यस्तो टेस्ट गर्न पाइयो, अरू ठाउँमा खाइन्छ तर फरक खाइन्छ, यो त नेपालमा भन्दा पनि राम्रो पाइयो भन्नुहुन्छ।
लीला यति बेला अस्ट्रेलियाको सिड्नीमा परिवारसहित बसोबास गर्छन्। सिड्नीको नेपालीहरूको बाक्लो बस्ती रहेको रकडेलमा रहेको मोमो हाउसका सञ्चालक लीला मोमो हाउसमा नेपाली स्वादको मोमो पकाएर मात्र खुवाउँदैनन् कि मोमोको बजार व्यवस्थापन गर्दै नेपाली स्वादलाई जनजनमा पुर्याउन लागि परेका छन्। The Nepalese kitchen नामक आफ्नै संस्था मार्फत नेपाली स्वादलाई विश्वमाझ पुर्याउन लागि परेका छन् यिनी।
नेपलिज किचन अस्ट्रेलिया भन्ने हाम्रो कम्पनी छ। अहिले चाहिँ यहाँ ट्रेडिङ नेम चाहिँ श्री मोमो हाउस रकडेल। यो मोमो हाउसको प्रडक्ट चाहिँ हामी यति प्रडक्ट छ यहाँ जति छ अहिले देख्नु भएको तपाईँहरूले फोटोमा, यो चाहिँ संसारभरि लैजाने हाम्रो उद्देश्य हो। एउटै स्वाद, हाम्रो स्वाद, हाम्रो परिचयका साथ यो संसारभरि पुर्याउने हाम्रो उद्देश्यले हामी चाहिँ यो काममा लागेका छौँ। अनि निकट भविष्यमै अब बाहिर जाँदैछ, अस्ट्रेलिया बाहिर पनि, अस्ट्रेलियाभरि सबै सहरहरूमा सबै इन्डियन नेपाली ग्रोसरी सपमा यो प्रडक्ट पाइन्छ। अब विदेशमा पनि जाने सोचका साथ अहिले जापान र युकेमा पाइन्छ, एक दुईवटा सप टोकियोमा अनि एक दुईवटा सप युकेमा लन्डनमा। निकट भविष्यमा अमेरिका, क्यानाडा लगायत सबै विश्वभरि लैजाने हाम्रो उद्देश्य छ। हाम्रो प्रोडक्टहरू चाहिँ यही हुन्। यो चाहिँ बिना प्रिजर्भेटिभ, केही पनि प्रिजर्भेटिभ नहालेको, अनि संसारमा एकदम हेल्थ कन्सियसनेस मान्छेहरूले खाने त्यो ल्याब टेस्ट गराएर प्रुफ गराएको प्रोडक्ट हो। अनि तपाईँहरूले जहाँ जुन ठाउँमा रहेर पनि यसलाई लिएर हेरेर खोजेर टेस्ट गरेर त्यसको फिडब्याक दिन सक्नुहुन्छ हामीलाई।
दोलखाका लीलाले केही वर्ष नेपालको साङ्ग्रिला होटलमा पनि सिनियर सेफको रूपमा काम गरे। उल्लेखनीय कुरा के छ भने उनी नै विश्वको पहिलो नेपाली हुन् जसले नेपाली स्वादमा मृगको सुकुटी प्याकिङ गरेर विश्व बजारमा पुर्याउन कानुनी अधिकार पाएका छन्।
अस्ट्रेलिया आएर यो काम सुरु गर्दाखेरि यो मासु कहाँ पाइन्छ भनेर खोज्दा एकजना मसित काम गर्ने साथी हुनुहुन्थ्यो न्युजिल्यान्डको, उहाँले चाहिँ मलाई यो सोर्स पत्ता लगाइदिनु भयो। न्युजिल्यान्ड अस्ट्रेलियामा चाहिँ यसको फार्ममा यो पालेको हुन्छ अनि यो फार्मबाट यो मासु लिएर अनि बनाउने। सुरुमा बनाउँदा हामीले आफूले टेस्टमा निकाल्न आफूले ट्राई गऱ्यौँ। पछि चाहिँ यहाँको नियम कानुन अनुसार, यहाँको स्ट्यान्डर्ड अनुसार हामीले घरमा रेस्टुरेन्टमा बनाएर बजारमा बेच्न नपाउने भएर अहिले चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो सुकुटी कम्पनीहरूले बनाएर हाम्रो टेस्टमा दिन्छन्। हामीले मसला बनाएर मासु उनीहरूलाई दिन्छौँ, उनीहरूले बनाएर चाहिँ दिन्छन् अनि हामीले बेच्छौँ। त्यस्तो
मृग र राँगाको सुकुटीको साथै बफ र चिकन मोमोलाई नेपाली स्वादका साथ विश्व बजारमा पुर्याउन लागि परेको उनी बताउँछन्।
यो नेपाली इन्डियन ग्रोसरी चाहिँ सबै सिटीको मेन मेन स्टोरहरूमा पाइन्छ। ब्रिजबेनमा पाइन्छ, मेलबोर्नमा पाइन्छ, वेस्टर्न अस्ट्रेलियामा पाइन्छ, ताजमेनियामा पाइन्छ, अनि रकडेलमा सबै ग्रोसरी सपमा छ। प्लस मेन मेन ग्रोसरी सबै सेन्टरहरूमा सबै ठाउँ पाइन्छ अलमोस्ट सिडनीको हरेक कुनामा जहाँ जहाँ गएर तपाईँले लिनुभयो पनि हुन्छ, या डाइरेक्ट हामीलाई सम्पर्क गरेर अर्डर गर्नुभयो भने हुन्छ, या अन the way बाटो पऱ्यो भने यहाँ आएर टेस्ट गरेर लिएर जान सक्नुहुन्छ।
उनले भने अस्ट्रेलियन सरकारबाट the Nepalese किचनलाई क्याटरिङ र फुड उत्पादन गरेर बिक्री वितरण गर्ने अनुमति दिइएको छ। यसकारण पनि म कानुनी रूपमा बलियो तरिकाले आफ्नो पेसामा लागि परेको छु।
सुकुटी जापान जान्छ अनि हाम्रो युकेमा जान्छ, नेपाली कम्युनिटीहरू त्यहाँ एक दुईजना हुनुहुन्छ। अनि अब अर्को नयाँ चाहिँ युएसएमा जानेवाला छ, कुरो भइरहेको छ त्यहाँ एक दुईवटा कम्पनीहरूसित। हाम्रो प्रडक्ट सबै त्यहाँ पनि निकट भविष्यमा जान्छ।
पहिला सन् 2000मा घुम्नका लागि अस्ट्रेलिया आएका लीला स्थायी रूपमा भने सन् 2006 देखि अस्ट्रेलिया हानिएका हुन्। उनले तयार पारेको विभिन्न मोमो, मुला, बफ र चिकनको अचार सिडनीका पसलहरूमा मात्र होइन कि अस्ट्रेलियाका अन्य सहरहरूमा पनि पाइने गर्छ।
यो क्यानबेरा, मेलबोर्न, तपाईँको ब्रिजबेन, उता ताजमेनिया, उता वेस्टर्न अस्ट्रेलियाबाट घुम्न आउने हाम्रो फ्यामिलीहरूले यहाँ खाएर टेस्ट गरेर अनि मन परेर लिएर जानुहुन्छ। बफको, चिकनको सुकुटी अचार बनाउँछौँ हामी, अनि प्लस मुलाको पनि छ, अनि प्लस फ्रोजन मोमोहरू छ हामीसित। फ्रोजन मोमोमा चाहिँ बफ, चिकन, भेजिटेबल पनिर छ, तिनवटा भेराइटी। यो सबै अस्ट्रेलियाको नेपालीहरूले चलाउनु भएको, इन्डियनले चलाउनु भएको नेपाली ग्रोसरी सपहरूमा पाइन्छ, फ्रोजनमा उपलब्ध छ। अनि अचार।
अहिले लीलाले तयार पारेका मोमो, सुकुटी, मुला, बफ र चिकनको अचारहरू नेपालीहरू बढी बसोबास हुने मुलुकहरू जापान, बेलायत र अमेरिका लगायतका मुलुकहरूमा निर्यात हुने गर्दछ।